माननीय सभामुख महोदय, नेपाल विविधतायुक्त समाज हो। विभिन्न जात, धर्म, वर्ग, क्षेत्र, लिङ्ग, हिमाल, मधेस, पहाड यसका विशेषताहरू हुन्। तर पछिल्लो समय सुनसरीको घटनाले फेरि एकचोटि हामीलाई झस्काएको छ। एकचोटि फेरि समाज तरङ्गित बनेको छ। यस्तो एउटा कर्ममा, संवेदनशील विषयमा जसरी राजनीति दाउपेच गर्ने कर्महरू गरिएको छ, यसले एकचोटि फेरि सबैलाई त्रसित बनाएको छ। जसरी कोरोनाले सत्तापक्ष प्रतिपक्ष, यो जात त्यो जात यताउता भनेन, यसै गरी कुनै पनि कारणले साम्प्रदायिकता भड्किएको खण्डमा यसले सत्तापक्ष वा प्रतिपक्ष, यो पक्ष वा त्यो पक्ष भन्नेवाला छैन। त्यसैले हामी सबै जात, धर्म, वर्ग, क्षेत्र, लिङ्गको सम्मान गर्दछौँ। यो कार्यमा सबैलाई सचेत रहन, गम्भीर रहन पनि हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद, नमस्कार।
आइजिपी साहबले हाम्रो देशमा रोहिङ्ग्या पाकिस्तानी मुस्लिम शरणार्थीको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगत्तै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम समुदायबीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो? अब खुल्ला सिमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको सीमा क्षेत्रहरू सुरक्षित बनाउन पर्खाल भए पर्खाल, नभए काँडे तारबार लगाई चारवटै सुरक्षा निकाय तत्काल परिचालन गर्न म जोरदार माग गर्दछु। साथै झडपमा परी मृत्यु हुनुभएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। धन्यवाद। सांसदज्यूले जुन एउटा शब्द बोल्नुभएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ। र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा पुरा रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
म यस सदनमा सबैभन्दा पहिला खोटाङ्गे जनताहरूले पठाएको कोसेली यस सम्मानित सदनलाई सरकारको ध्यान आकर्षण गर्नको निम्ति म यो सो गर्न चाहन्छु। यो चाहिँ खोटाङका जनताहरूले खास मकैको खोया त्यहाँ प्रस्तुत गर्नु भन्नुभएको थियो, तर यो अति नै होला भनेर मैले अलिकति यो यस्तो किसिमको बनाएर लिएर आएको छु। र अर्को चाहिँ यो चाहिँ बाँदरले जनताहरूको यस्तो अवस्था छ, अहिले हामी यहाँ संसदमा आउँदै गर्दाखेरि यो सामान्य विषयवस्तु उठाउनको लागि उठाएको जस्तो मात्रै लाग्न सक्छ, तर म 11 दिन खोटाङ बस्दाखेरि यस्तो अवस्था देखेँ। यहाँहरूले अर्को पनि म एउटा यो फोटो सो गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हल्लेसी तुवाचुङ नगरपालिकाका 93 वर्षकी आमै। अब यो के गरेर यहाँ बसेको भन्ने लाग्छ भने यहाँहरू सबैलाई, हाम्रो मान्य सांसदहरू सबैलाई म देखाउन चाहन्छु र सरकारको यहीँबाट म ध्यान आकर्षण गराउन चाहन्छु। यो 93 वर्षकी आमै मकैबारीमा बिहान तपाईँको रिमराम भन्छ हाम्रो गाउँघरतिर, यहाँ उज्यालो भुइँमा नछैकन उहाँ चाहिँ यो मकैबारीमा सानो गोठ हालेर बस्नुभएको छ। र जब उनी बेलुका साँझ पर्छ, बाँदर बास बसिसक्यो भन्ने लाग्छ, तब मात्रै उनी तपाईँको चाहिँ घर फर्किन्छन्। यो मैले एउटा वृद्ध आमाको फोटो यहाँ चाहिँ आज प्रस्तुत गरेँ। यति मात्र होइन सम्माननीय सभामुख महोदय, मैले ज्यादै हुन्छ होला भनेर धेरै किसिमको फोटोहरू यहाँ सो गरिनँ। आज विद्यार्थीहरू स्कुल जानबाट वञ्चित भएर बाली कुर्नु परेको छ। नानीहरू सानो सानो बालबच्चाहरू तपाईँको चाहिँ प्रत्येक बालबच्चाहरू एकजना न एकजना आफ्नो बालीको सीमामा बस्नु परेको छ। यो अवस्था हामीले अहिलेदेखि उठाएको होइन, तर सरकार किन मौन छ, सरकारले किन ढिलासुस्ती गरिरहेको छ? कानुन निर्माणमा अथवा बाँदर व्यवस्थापनको निम्ति के के गर्नुपर्ने हो, सरकार किन यस सम्बन्धी आज मौन छ? म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यहाँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, विषय उठानको लागि मात्रै उठाएको होइन। प्रत्येक जिल्लामा आज मलाई लाग्छ यो देशैभरि जहाँ जहाँ पहाडी जिल्ला छ त्यहाँ समस्या छ र तराई मधेसमा बँदेल र तपाईँको चाहिँ अन्य वन्यजन्तुको समस्या छ। कि त हामीले हाम्रो पूर्व मान्यज्यूले भने जस्तै यो कृषि प्रधान देश होइन भनौँ, यति हो भन्ने हो भने हामीले तपाईँको कृषि र किसान बिना स्वाधीन अर्थतन्त्र र स्वाधीन राष्ट्रको परिकल्पना गर्नु भनेको त्यो दिवा सपना हो, त्यो सपना देख्नु भनेको दिवा सपना हो। त्यसै कारणले सम्माननीय सभामुख महोदय मार्फत सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, यो देशैभरिको समस्या आज खोइ मन्त्रीज्यूहरू हुनुहुन्न, माथि मन्त्रालयबाट हेर्नुहुँदैछ नि, यहाँ यसो देखाएको छु, टिपोट गर्नु होला अनुरोध गर्न चाहन्छु, मन्त्रीज्यूहरू हुनुहुन्न। यो एउटा विषयवस्तु के छ भने देशैभरिको समस्या, यो पुस्तौँ पुस्तादेखिको समस्या अहिलेसम्म कानुन पनि सायद यसको बनेको छ जस्तो लाग्छ मलाई। तराई मधेसदेखि हिमाल पहाडसम्म बाढी पहिरोले जमिन लगिसक्यो, उसको तपाईँको लाल पूर्जा धनी पूर्जा नक्सामा जमिन देख्छ, ऊ सुकुम्बासी के भन्छ हुकुमबासी छ, तर वास्तवमा ऊ सुकुम्बासी भइसकेको छ। यो ठुलो समस्या छ। हिजो अस्ति हल्लेसी तुवाचुङ नगरपालिका 5 नम्बर वडामा गएँ, एउटा सिङ्गो पहाड झरेको, त्यस्तो खोटाङमा थुप्रै ठाउँहरू छ, पुस्ताउँदेखि ऊ सुकुम्बासी छ। र दुःख लाग्दो कुरा के हो भने सामान्य सभामुख महोदय, दुःख लाग्दो कुरा उनले जग्गा पहिरोले लगिसक्यो, तर उनले आजसम्म तपाईँको आम्दानी हुने त पर कुरा, अब जग्गा भए पो आम्दानी हुन्छ, तर गम्भीर विषय के छ भने उनले आजसम्म सरकारलाई कर तिरिरहेको छ। यो भूमि ऐन सम्बन्धी यसपालि तपाईँको ऐन संशोधन गर्नको निम्ति थुप्रै सरकारले ल्याउँदैछ भन्ने हामीले सुनिरहेका छौँ। यो कुराहरू समावेश गरोस् र खोज अनुसन्धान र गम्भीर भएर सरकार लाग्नुपर्छ। कसैले भनेकै भरमा, आफूले लागेकै भरमा, आफ्नो मन्त्रालय सजिलो हुने ढङ्गले, मन्त्रालयले सजिलो हुने ढङ्गले ऐन कानुन बनाउनु हुँदैन। सभामुख महोदय, यस विषय गम्भीर छ, सरकारले गम्भीर भएर चाहिँ ध्यान दिन चाहन्छु। र अर्को कुरो, यो मध्य पहाडी लोकमार्ग जहाँ जहाँ तपाईँको चाहिँ निर्माण भएको छ त्यहाँ पनि समस्या यस्तै छ। सरकारले जग्गा अतिक्रमण गरेर रोड बनाइसक्यो, तर कर जनताले तिरिरहेको छ। यो कहिलेसम्म बोक्नुपर्ने समस्या? र तपाईँको चाहिँ सरकारले जग्गा अतिक्रमण गरेर एउटा मान्छेको 5 रोपनी छ भने उसको जग्गा कति छ भन्दाखेरि मानौ 5 रोपनी सरकारले क्याप्चर गर्यो, 1-2 आना बाँकी हुन्छ, ऊ तपाईँको सुकुम्बासी देखिँदैन, तर वास्तविक ऊ सुकुम्बासी छ र उसले मुआब्जा पाउने कानुन पनि फेर भइरहेछ। मध्य पहाडी लोकमार्ग जहाँ जहाँ पहाडी क्षेत्रमा तपाईँको चाहिँ सरकारले तपाईँको मुआब्जा दिने कानुन नभएको कारणले गर्दाखेरि पनि धेरै नागरिकहरूले शास्ति भोगिरहेको अवस्था छ। यो देशैभरिको समस्या, यो खोटाङको मात्रै होइन। खोटाङमा मैले सूक्ष्म ढङ्गले अध्ययन गरेर यो विषय उठान गरेँ, तर यो समस्या भनेको चाहिँ तपाईँको देशको 70 जिल्लामा समस्या छ। कानुन बनाउँदाखेरि यतातिर गम्भीर भएर खोज अनुसन्धान गरेर सरकारले चाहिँ कानुनको मस्यौदा तयार पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सांसदले कानुन बनाउने भनिन्छ, तर यो कुरा यहाँ लागू हुन्न। यो परम्पराकालदेखि नै यो चल्दै आएको छ। यसलाई पनि तपाईँ कसरी चाहिँ सुधार्नुपर्ने सुधारतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को गम्भीर विषय फेरि वृद्ध भत्ता र अपङ्गता पहाडी क्षेत्रमा बडो समस्या छ। वृद्ध भत्ता र तपाईँको चाहिँ यो अपङ्गता भत्ता ल्याउनको निम्ति घन्टौँ गएर तपाईँको यात्रा गरेर जानुपर्छ। जति वृद्ध भत्ता पाउने हो त्योभन्दा बढी खर्च आउँछ। के समस्या हो यो? कम्तीमा ब्याङ्कले तपाईँको चाहिँ ठाउँ ठाउँमा पुर्याउने सुविधा।